22 वटाका जनताहरू हाम्रोमा पेटी ठुलो चाहिँदैन भनेर हामी आइरहेछौँ बिहान 6 बजेदेखि। मेयर बालेन शाह फोन अफ गरेर गाँजा खाएर बसेको हो कि? मेयर जस्तो मान्छेको मोबाइल फोन अफ गर्नुहुन्छ? मेरा लागि चिनकाजी मेरो, उहाँले मेयरलाई फोन गर्दा मोबाइल अफ। हामीले कोसँग कुरा गर्ने? उहाँका आसेपासेहरू यहाँका नगर प्रहरीले के भन्छ, हामी त आदेशमा आएको अरे। आदेश।
डिभाइड एन्ड रुल गरेर कहिले कुन पार्टी भन्यो, कहिले कुन पार्टी भन्यो। अहिले पनि मिस्टर बालेनको फ्युचर एकदम याद गर्नु, यो लडाकु जस्तो किन बनायो भन्दा त्यसले फ्युचरै त्यस्तो प्रोग्राम गरिरहेको रहेछ कोठाभित्र बसेर। जनताहरू स्योर झगडा गराइहाल्छ हाम्रो विकास कार्यक्रममा। यदि तपाईँले झगडा गराएर झगडा गराउने हो भने तपाईँ किन राजनेता हुनुभएको? राजनेता भनेको त त्यस्तो हुनु पर्यो, सबैलाई।
नमस्कार साथीहरू, एके भिडियो नेपाल रत्न भण्डारी युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। साथीहरू, आज चाहिँ म न्युराेडको विशाल बजार अगाडि बाटोको भिडियो तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ चाहिँ भर्खरै मात्र बालेन शाहले फेरि पछिल्लो समयमा चाहिँ फेरि बाटो बढाउन खोज्दाखेरि चाहिँ फेरि यहाँ स्थानीयद्वारा फेरि अवरोध भएको रहेछ। म यहाँ बाटो कस्तो बनेछ के रहेछ भनेर चाहिँ म त्यता हेर्न जाँदै गर्दा चाहिँ मैले त्यहाँ जे देखेँ त्यही भिडियो तपाईँहरूलाई मैले देखाइरहेको छु।
एउटा सहमति गरेको छ क्या सबै वडा अध्यक्षहरू चाहिँ।
लालच देखाई, लोभ लालच देखाई उहाँलाई प्रयोग गरी
सैनिकहरू अझ यहाँ लाइनमा छ, अरू त्यहाँ पनि छ। हामी जनताहरूभन्दा पनि यो लडाकु जस्ताहरू नगरपालिका लडाकु जस्ता किन चाहियो त भन्दाखेरि शोषण गर्नलाई, हामी जनताहरूलाई चुटाएर रुल गर्नलाई, डिभाइड एन्ड रुल गर्नलाई, त्यो हामी गर्न दिँदैनौँ। हामी 30 वर्षदेखि हामी त्यो पीडित भएको डिभाइड एन्ड रुल गरेर कहिले कुन पार्टी भन्यो, कहिले कुन पार्टी भन्यो। अहिले पनि मिस्टर बालेनको फ्युचर एकदम याद गर्नु, यो लडाकु जस्तो किन बनायो भन्दा त्यसले फ्युचरै त्यस्तो प्रोग्राम गरिरहेको रहेछ। कोठाभित्र बसेर जनताहरू स्योर झगडा गराइहाल्छ हाम्रो विकास कार्यक्रममा। यदि तपाईँले झगडा गराएर झगडा गर्ने हो भने तपाईँ किन राजनेता हुनुभएको? राजनेता भनेको त त्यस्तो हुनु पर्यो, सबैलाई किरा पन्छी मनुष्य होइन, सबलाई मिलाउनु पर्यो। तपाईँ त खतरै झगडा गर्नुलाई यहाँ आइरहेको रहेछ, हामी पनि रेडी हुनै पर्यो। हामी जनताहरूभन्दा पनि यो नगर प्रहरीहरू फेरि छ कि मलाई ए आँखा धेरै ठगिन्छ, धेरै ठगिन्छ, कति धेरै हो।
अदालत, नेवारहरूको अदालत अब सुरु हुन्छ। त्यो अदालतले के बोल्छ त्यो हुन्छ। हामी उच्च अदालतले मान्छौँ। अनि अस्तिको नगरसभामा एउटा के पनि कुरा उठेको थियो भने जो वडालाई जहाँ मन लाग्छ त्यहाँ गर्ने, मन नलागेलाई नगर्ने भनिरहेको थियो। हाम्रो चिनगाजी हाम्रो लागि मेयर हो, उसलाई 22 वटामा पेटी ठुलो गर्ने आवश्यकता ठानेन उहाँले। नठानेपछि हामीले विरोध गऱ्यौँ।
त्यो पनि अब 24लाई मन पर्यो, 24ले पेटी ठुलो गर्यो। हामीसँग कन्ट्रोल भएन। हामीले अस्ति विरोध गरेको थियौँ, अहिले विरोध गरेनौँ। सडक विस्तार होइन हजुर, पेटी मात्रै विस्तार हजुर। होइन, नगरेको राम्रो। हेर्नुहोस्, अब बलजफ्ती भयो भने त यहाँ हातापाई होला। हाम्रै पैसा कर तिरे हो, हाम्रै पैसाले तलब खायो नगरपालिकाले। 17% भन्दा महानगरपालिकाले खर्च गर्न सकेन विकासमा। अब खर्च गर्ने के हो भने 400 जना नगर प्रहरी थपेर अनि खर्च गरेको हिसाब देखाउँदैछ। हामीले बुझेको यो हो। हेर्नुहोस्, म शैलेश शाक्य, 12 वटा निवासी। अर्को एउटा कुरा, यो भनेको नेपालको पहिलो सडक कालो पत्र भएको न्हू सडक भन्छ यसलाई। पछि आएर जुद्ध शमशेरले जुद्ध सडक नाम दियो। ऐतिहासिक सडक, ऐतिहासिक सडक किन भनेर भन्छौँ भने मल्ल राजाहरू लाखौँ दरबार गरेर राज्य गर्ने ठाउँ, त्यसैले हामी ऐतिहासिक सडक भन्छौँ। अहिलेको एउटा रिसेन्टली कुरा भन्नै पर्ने के छ भने 22 वटाका जनताहरू हाम्रोमा पेटी ठुलो चाहिँदैन भनेर हामी आइरहेछौँ बिहान 6 बजेदेखि। मेयर बालेन शाह फोन अफ गरेर गाँजा खाएर बसेको हो कि? मेयर जस्तो मान्छेको मोबाइल फोन अफ गर्नुहुन्छ? मेरा लागि चिनकाजी मेरो, उहाँले मेयरलाई फोन गर्दा मोबाइल अफ। हामीले कोसँग कुरा गर्ने? उहाँका आसेपासेहरू यहाँका नगर प्रहरीले के भन्छ, हामी त आदेशमा आएको अरे। आदेश, जनताको आदेश मान्नु नपर्ने। यो कुरा सर।